दर्शकवृन्द, चुनकुमारीको हत्या प्रकरण श्रीमानकै योजनामा हत्या गरिएको रहेछ। श्रीमानले कोरियाबाट फोन गरेर एकजना बाइक लिएर आउँछ अनि जानुहै भनेर उनले अन्तिमचोटि आफ्नै श्रीमतीलाई यस्तो भनेका रहेछन्। मन थामेर हेर्नुहोस्। दर्शकवृन्द, धरान उपमहानगरपालिका 6 स्थित 5 कन्या सामुदायिक वनमा मृत भेटिएकी धनकुटा महालक्ष्मी नगरपालिकाकी 34 वर्षीय चुनकुमारी दाहालको हत्यामा संलग्न 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। श्रीमान प्रेमबहादुर बुढाथोकीको योजना अनुसार चुनकुमारीको हत्या गरिएको जिल्ला प्रहरी प्रमुख एसपी सुमन तिमसिनाले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलन गर्दै एसपी तिमल सिन्हाले यो घटनामा प्रविधिको उच्चतम प्रयोग गरी अनुसन्धान गरिएको बताए। पक्राउ पर्नेमा मृतकका श्रीमान प्रेमबहादुर बुढाथोकी, मोरङ पथरी शनिश्चरे नगरपालिका 3 सङ्गम चोकका ढकेन्द्र बुढाथोकी, उनकी श्रीमती सृष्टि बुढाथोकी, पाँचथर मिक्लाजुङ गाउँपालिका 7 लुमाङदिङ घर भई मोरङ उर्लाबारी नगरपालिका 5 फागुटोल बस्ने योगेन्द्र गौतम, डेनु गौतम र मोरङ पथरी शनिश्चरे नगरपालिका 3 बस्ने केशवराज दाहाललाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दुर्गा दाहालले जानकारी दिनुभयो। अर्का एकजना भारतीय नागरिक आसाम खकन बस्ती बस्ने राजु थापा मगर भने फरार रहेको उनले जानकारी दिए। गत चैत 25 गते धरान 6 पाँचकन्या सामुदायिक वनभित्र रुखको फेदमा झोलाको जस्तो देखिने फित्ता घाँटीमा बेरिएको अवस्थामा चुनकुमारी बुढाथोकी दाहालको अर्धनग्न शव फेला परेको थियो। मृतक महिला 2 वर्षदेखि इटहरीको हलगडामा 14 वर्षको छोरासँगै भाडामा बस्दै आएकी थिइन्। छोराको परीक्षा सकेर शनिबार नै मामाला गएको र घरमा एक्लै रहेकी उनी आइतबार बिहान देवरसँग स्कुटर सिक्न निस्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि कोरियामा रहेका चुनकुमारीका श्रीमान प्रेम गत पुसमा बिदामा घर आएका थिए। उनी माघ 16 गते कोरिया फर्किएका हुन्। श्रीमानले सम्बन्ध विच्छेद माग गर्दा नमानेका कारण बिदामा आएका बेला श्रीमतीको हत्या गर्ने योजना बनाएको अनुसन्धानका क्रममा खुलेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले बताए। घटनामा संलग्न मध्ये ढकेन्द्र बुढाथोकी, निजकी श्रीमती सृष्टि बुढाथोकी, डोनु बुढाथोकी र केशवराज दाहाललाई गत चैत 29 गते घरबाट पक्राउ गरिएको, योगेन्द्र गौतमलाई चैत 30 गते नेपाल भारत सिमाना काँकड भित्ताबाट पक्राउ गरिएको र मुख्य योजनाकार मृतक दाहालका श्रीमानलाई बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी ज्यान कसुर मुद्दामा म्याद थप गरिएको प्रहरी निरीक्षक दिवस कुँवरले जानकारी दिए। घटनामा प्रयोग भएको प्रदेश नम्बर 102 043 प 6862 नम्बरको 150 सिसीको पल्सर मोटरसाइकल, मधेस प्रदेश 03026 प 7144 नम्बरको मोटरसाइकल र प्रदेश नम्बर 102 0044 प 1059 नम्बरको मोटरसाइकल बरामद गरिएको पत्रकार सम्मेलनमा प्रहरी निरीक्षक कुँवरले जानकारी दिएका छन्। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर बिहे गरेका श्रीमानले नै यसरी आफ्नै श्रीमतीको विभत्स तरिकाले हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ र चुनकुमारीको हत्या प्रकरणमा श्रीमानकै योजनामा हत्या भएको पुष्टि भएको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।